नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। हुलाकी राजमार्ग अन्तर्गत सडक निर्माणका लागि भारत सरकारले नेपाल सरकारलाई रकम उपलब्ध गरायो। समयमै सडक निर्माण हुने विश्वास। सरकारले घोषणा गरेको देशव्यापी स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनमा सुस्तता, अहिलेसम्म 15 जिल्लामा मात्र कार्यान्वयन भयो। र शेयर बजारमा बजार परिसूचक नेप्से सामान्य अङ्कले घट्यो। परिसूचक घटे पनि कारोबार रकममा भने उत्साहजनक देखियो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बुधबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। हुलाकी राजमार्गको 10वटा सडक निर्माणका लागि भारत सरकारले नेपाल सरकारलाई रकम उपलब्ध गराएको छ। बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले मन्त्रालयका सचिव देवेन्द्र कार्कीलाई कुल बजेटको 25% रकमको चेक हस्तान्तरण गरेका छन्। यसअघि नेपाल र भारत सरकार बीच हुलाकी राजमार्ग अन्तर्गतको 10वटा सडक निर्माण भारत सरकारले गर्ने सम्झौता भएको थियो। कुल बजेटको 14,83,67,978 रुपियाँ भारतले नेपाललाई प्रदान गरेको हो। कार्यक्रममा सचिव कार्कीले तोकिएको समयमा नै सडक निर्माण गर्नका लागि भारतीय सहयोग महत्वपूर्ण हुने बताए।
आजको यो कार्यक्रम चाहिँ हामीले भारत सरकारको सहयोगबाट हुलाकी राजमार्गको केही सडकहरू निर्माण गरिराखेका छौँ। त्यसमा नेपालले आफै गर्ने सडकहरू पनि छन्, भारत सरकारको सहयोगबाट गरिने सडकहरू पनि छन्। भारत सरकारबाट गरिने सडकहरू 10वटा सडक छन्। त्यसमध्ये हामीले 9वटा सडकको ठेकापट्टा गरिसकेका छौँ भने एउटा सडक चाहिँ ठेकापट्टा हुने क्रममा छ, त्यो पनि एक महिनाभित्र ठेकापट्टा लाग्छ। त्यो सडकहरूमा काम गर्नको लागि भारत सरकारले 25% एडभान्स रकम उपलब्ध गराएको सेरेमनी हो, सानो सेरेमनी हो।
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत पुरीले नेपालको विकासमा भारतको सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपाल विज्ञापन संघले नेपाल आइस 9औं कीर्ति अवार्डका प्रतिस्पर्धीलाई उत्कृष्ट 5मा छनौट गरी बुधबार घोषणा गरेको छ। आगामी भाद्र महिनामा आयोजना हुने 9औं कीर्ति अवार्डको 26 विधामा 27 एजेन्सीले 252 शीर्षकमा नामाङ्कन गरेका छन्। विज्ञापनदाता, विज्ञापन निर्माता, संचारकर्मी, उद्योग व्यवसायी बीच यो कीर्ति अवार्ड निकै लोकप्रिय बन्दै गएको विज्ञापन संघका अध्यक्ष सन्तोष श्रेष्ठले बताएका छन्।
एउटा मैले अवेर गराउनै पर्छ, किन भन्दा हामीले आज हाम्रो 325जना मेम्बरहरूलाई बोलाएको होइन, बोलाउँदैनौँ थियौँ पनि। किन भन्दा 325वटा मेम्बरमध्ये जम्मा 27वटा एडभर्टाइजिङ एजेन्सीहरूले मात्रै चाहिँ यो 9th कृति अवार्डमा चाहिँ पार्टिसिपेट गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि पनि हामीले हाम्रो मेम्बर एजेन्सीहरूमध्ये धेरै कमलाई मात्रै हामीले बोलाएको छौँ, जसले पार्टिसिपेट गर्नुभएको छ उहाँहरूलाई मात्रै।
संघले 2060 देखि यो कीर्ति अवार्ड कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ। कीर्ति अवार्ड कार्यक्रममा पत्रकारहरू, निर्णायकहरू, मिडिया सोसाइटी तथा ब्रोडकास्टिङ नेपालका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। लामो समयदेखि नेपाली जुत्ताको बिक्री गर्दै आएको नेपाली जुत्ता घर नाचघर जमलले तेस्रो समर सेल मेला आयोजना गरेको छ। बुधबारदेखि सुरु भएको यो मेला एक कार्यक्रम गरी उद्घाटन गरिएको छ। कार्यक्रममा जुत्ता घरका अध्यक्ष रामकृष्ण परसाईले नेपाली उत्पादनले विशेष गरी चीनमा उत्पादन भएका जुत्तासँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था रहेको बताएका थिए। नेपालमा करिब वार्षिक 6 करोड सेट जुत्ताको माग रहेकोमा नेपाली उत्पादनको क्षमता 12 करोड सेट रहेको जानकारी परसाईले दिएका थिए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकालले नेपालमा आफ्नै उत्पादनले नेपालको माग धान्न सक्ने क्षमता फुटवेयर क्षेत्रमा रहेकाले सरकारले यो क्षेत्रलाई विशेष महत्व दिनुपर्ने बताए। एनआईसी एसिया बैंकले 20औं वर्ष पुगेको अवसरमा काठमाडौँमा एक कार्यक्रम गरी आफ्नो प्रगति विवरण सार्वजनिक गरेको छ। यस अवसरमा गत आर्थिक वर्षमा 85 अर्ब निक्षेप संकलन गरेको जनाएको छ। निष्क्रिय कर्जा 0.34% रहेको जनाएको छ। त्यस्तै बैंकले नेपाल सरकारको संघीयताको धारणा अनुरूप हाल 8वटा क्षेत्रीय कार्यालय मार्फत 119वटा शाखा सञ्चालन गरिरहेको र चालु आर्थिक वर्षभित्रमा 200वटा शाखा पुर्याउने लक्ष्य राखेको जनाएको छ।
बुधबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 53,700 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन बुधबार 100 रुपियाँले बढेर 53,800 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी तोलामा स्थिर रहँदै प्रति तोला 725 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,150 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 621 रुपियाँ 50 पैसा तोकेको छ। सरकारले आर्थिक वर्ष 2071-72 को बजेट मार्फत 3 वर्षभित्र देशव्यापी स्वास्थ्य बीमा गरिने घोषणा गरेको थियो। त्यसपछि मुलुकमा केही जिल्लाबाट सुरु गरिएको यो कार्यक्रम यो वर्षको असारदेखि थप 8 जिल्लामा गरी 15वटा जिल्लामा विस्तार भएको छ।
स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5 जना सदस्य भएका परिवारले प्रति परिवार वार्षिक 2500 रूपैयाँ तिर्नुपर्ने हुन्छ। यसरी पैसा तिरिएपछि परिवारभित्र बिरामी भएमा प्रति परिवार 50,000 सम्मको उपचार खर्च बीमाले तिरिदिन्छ। यो कार्यक्रमलाई क्रमशः देशव्यापी गर्न रोल्पा, जुम्ला, जाजरकोट, गोर्खा, तनहुँ, चितवन, मकवानपुर लगायतका जिल्लामा विस्तार गर्न लागि हो। स्वास्थ्य मन्त्रालयकै मातहतमा सञ्चालित यो कार्यक्रम हालसम्म 15वटा जिल्लामा सञ्चालित छन्। नागरिकको स्वास्थ्योपचारमा सहज पहुँच पुर्याउने उद्देश्य अनुरूप राष्ट्रिय स्वास्थ्य बीमा नीति 2071 अनुसार सो कार्यक्रम सञ्चालित छ। पहिलो चरणमा आर्थिक वर्ष 2072-73 देखि कैलाली, बागलुङ र इलाम जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम शुरू गरिएको थियो। त्यसै गरी आर्थिक वर्ष 2073-74 मा बैतडी, अछाम, पाल्पा, कास्की, म्याग्दी लगायत 15 जिल्लामा कार्यक्रम सञ्चालन गरिएको छ।
ती जिल्लाहरूमा चाहिँ कैलाली, बैतडी, अछाम, बागलुङ, पाल्पा, कास्की, म्याग्दी, तनहुँ, गोर्खा, चितवन, मकवानपुर, भक्तपुर, इलाम यी जिल्ला।
हाल देशका 15 जिल्लामा सञ्चालित यो कार्यक्रम यस आर्थिक वर्षभित्रमा थप 23 जिल्लामा विस्तार गर्ने लक्ष्य सरकारको रहेको छ। कार्यक्रम विस्तार गरिने जिल्लाहरूमा भौतिक संरचना निर्माण, तालिमको व्यवस्था लगायतका काम भने अघि बढ़िसकेको छ। कार्यक्रम शुरू भएका जिल्ला मध्ये सबैभन्दा धेरै बीमितको संख्या पाल्पा जिल्लामा रहेको छ। कुल बीमा गर्ने मध्ये पाल्पामा 25.4% रहेका छन्। सरकारले लागू गर्न लागेको यो कार्यक्रमको स्वास्थ्य बीमामा कसरी प्रोत्साहित गर्ने, यो कार्यक्रम विश्वासिलो छ भनेर जनतालाई बुझाउन ठूलो चुनौती रहेको छ।
चुनौती यस्तो छ, अहिले हामीले यो गठन आदेश नेपाल सरकारको मन्त्रीपरिषदको निर्णय अनुसारको गठन आदेशबाट सञ्चालन गरेका छौँ। अहिले यो स्वैच्छिक छ। स्वैच्छिक भन्नाले अब मानिसहरू जो यसमा आउन चाहनुहुन्छ आउन सक्नुहुन्छ, नआउन चाहनुहुन्छ फोर्स गर्ने सक्ने अवस्था छैन। त्यसकारण चाहिँ यसको चुनौती के हो भने सबै मान्छेलाई कसरी यसमा ल्याउने एउटा चुनौती त्यो। अर्को चुनौती भनेको अब मानिसहरू स्वास्थ्य सेवा लिन जाँदाखेरि जो मान्छेलाई आवश्यक पर्यो स्वास्थ्य सेवा लिन जाँदाखेरि त्यो स्वास्थ्य सेवा चाहिँ गुणस्तरको होस्, उसको परिवारको घर नजिकै होस् भन्ने खालको कुराको पनि हामीलाई चुनौती छ।
सरकारले उपलब्ध गराएको गरिबीको परिचय पत्र भएमा अति गरिबीलाई पुरै, गरिबीलाई 75% र सीमान्तकृत गरिबलाई 50% योगदान रकममा छुट पाइने व्यवस्था गरेको छ। तर सरकारले गरिबीको परिचय पत्र वितरण गरी नसकेकोले अति गरिब रहेका परिवारले यो पैसा तिर्न सक्ने अवस्था भने छैन। स्वास्थ्य बीमा कार्यक्रम प्राथमिक स्वास्थ्य केन्द्रदेखि माथिल्ला स्वास्थ्य संस्था अथवा अस्पतालसम्म लागू भएको छ। अहिलेसम्म स्वास्थ्य बीमा सुविधा सरकारी अस्पतालका साथै तोकिएका जिल्लाका मेडिकल कलेजहरूमा मात्रै लागू गरिएको छ। निजी मेडिकल कलेजहरूमा Kohalpur medical college, Lumbini medical college लगायत 7वटाले स्वास्थ्य बीमा सुविधा दिँदै आएका छन्। एबी न्यूज खबरका लागि क्यामेरामा एसबी भट्टका साथमा दुर्गा भट्ट, काठमाडौँ।
नेपाल आयल निगमले भलवारी डिपोलाई स्थानान्तरणका लागि जग्गा खरिदको क्रममा भ्रष्टाचार भएको आरोप लागेको छ। जग्गा बिक्री गरेका स्थानीयवासीले खरिद गरिएको भनिएको जग्गाको आधा मूल्य पनि आफूहरूले नपाएको बताएका छन्।
तिलोत्तमा नगरपालिका 15 को घना बस्ती र 6 लेन सडकको किनारामा रहेको भलवारी डिपोमा तेल भण्डारण क्षमता बढाउनका लागि भौतिक पूर्वाधार थप गर्न नमिल्ने भएपछि डिपो स्थानान्तरण गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार निगमले ओम सतिया गाउँपालिका 4 र 5 मा पर्ने रोहणी नदी किनारामा 14 बिघा 7 कट्ठा 14 धुर जग्गा लिएको छ। निगमले 12 जनाबाट असार 28 गते लिखित पास गरी कुल 31,40,79,020 रुपैयाँमा जग्गा खरिद गरेको बताएको छ। 104वटा कितामा विभाजित सो जग्गा मध्ये 10वटा लिखित हरिप्रसाद पोखरेलको नामबाट अधिकृत वारिसनामा मार्फत र 2वटा जग्गा धनीबाटै निगमका नाममा पास गरिएको मालपोत कार्यालय भैरवाका सूचना अधिकृत दामोदर भण्डारीले बताए। निगमले लिएको सो जग्गाको खरिद मूल्य एक मुष्ट झण्डै 31.5 करोड रुपैयाँ देखाइएको छ। तर जग्गा विक्रेता स्थानीयले भने त्यसको आधा मूल्य पनि पाएका छैनन्।
6 देहला, केहू 4 देहला, केहू 10 देहला, केहू 12 देहला।
हमन के खेत किनारे वही 8 देहले, 8 लाख है।
कौन खुशी बा? कौन खुशी बा?
हमारे ये में एकदम किनारे में हमन के दुख नहीं बा।
मैं खुशी की बात माना दुखा देला तो कौन खुशी बा?
हो। पहिला जग्गा पास गराउनलाई अदालतमा लग्यो, 4 लाख कट्ठा हो, एउटा 6 लाख कट्ठा हो, दुई किता मेरो थियो।
4 लाख।
त 3 लाख 3 कट्ठा पहिला थियो, त 4 लाख कट्ठा हो, 5 कट्ठा 6 लाख।
निगमले लिएको सो जग्गा मध्ये झण्डै आधा जमिन रोहणी नदीको उकास क्षेत्र अर्थात खोला किनाराको बाझो जमिन पर्छ। वर्षौंदेखि बाझो पल्टिएको नदी किनाराको जग्गा 2.5 लाखदेखि 3.5 लाख रुपैयाँ मूल्यमा आफूले दलाललाई बेचेको स्थानीयको भनाइ छ। निगमको डिपो राख्ने भनिएको सो जमिन बाढीको उच्च जोखिम क्षेत्रमा पर्छ। हरेक वर्ष रोहिणीको कटान र डुबानले स्थानीय हैरान छन्। शारदा मल्ल, भैरहवा।
यातायात व्यवस्था विभागको सर्भर बिग्रिएको 3 दिन बितिसक्दा पनि मर्मत हुन सकेको छैन। सेवाग्राहीको अत्याधिक चाप हुने विभागको सर्भर बिग्रिँदा सवारी साधन अनुमति पत्र वितरण लगायतका काम ठप्प भएको छ।
यातायात व्यवस्था विभागको सर्भरमा फेरि समस्या देखिएको छ। 3 दिन अघि सर्भरमा समस्या आएपछि सवारी साधन सञ्चालन अनुमति पत्रको नवीकरण, नयाँ सवारी चालक अनुमति पत्रको परीक्षा सञ्चालन हुन सकेको छैन। सवारी साधन दर्ता, रिट्रायल तथा अनुमति पत्रका लागि अनलाइन आवेदनको काम समेत रोकिएको छ। यातायात क्षेत्रलाई थप व्यवस्थित बनाउन विभागले साउन 1 गतेदेखि देशैभरिका अञ्चल कार्यालयबाट स्मार्ट कार्ड सवारी अनुमति पत्र वितरण गर्ने योजना बनाएको थियो। सोही योजना अनुसार असार 6 गतेदेखि सवारी अनुमति पत्र वितरणमा रोक लगाई गत साउन 1 गतेदेखि मात्र यो सेवालाई पुनः सुचारू गरेको थियो। तर सेवा सुरु भएको एक दिन नबित्दै प्राविधिक समस्या देखाउँदै सवारी अनुमति पत्र वितरण फेरि बन्द गरिएको छ। विभागको सर्भरमा समस्या आएको यो पहिलो पटक होइन। सवारी अनुमति पत्र लिन लाइनमा बस्नु नपर्ने भन्दै विभागले गत पुसमा अनलाइन सेवा सुरु गरेको थियो। तर पछिल्लो 6 महिनाको अवधिमा सर्भरमा 60 पटक समस्या देखिएको छ। सर्भरमा खराबी आएपछि यातायात कार्यालय एकान्त कुनाले अनलाइन आवेदन नै लिन छाडेको छ। 3 दिन बितिसक्दा पनि सर्भर मर्मत नभएपछि सेवाग्राही भने आक्रोशित बनेका छन्।
2 दिन भयो आएको, 4 बजेदेखि लाइनमा बसेको, फर्म भरेको मेरो 3 महिनाको टाइम हुन्छ हैन। अब लास्ट चान्स बाँकी छ मेरो। म अस्तिको हप्ता आएँ, तर यस्तै लाइन देखेर मैले भ्याइन सकिनँ। हाम्रो पनि काम हुन्छ, हामी एनी टाइम यहाँ मात्रै बस्न सक्दैनौँ। लास्ट चान्स बाँकी छ, हिजो पनि भएन, आज हुन्छ भने हामी बिहान 4 बजेदेखि उठेर रिटायरको लाइन बस्न गयौँ। सबै भइसक्यो, काम हुन्छ भन्यो, तर अहिले हिँड्ने बेलामा छैन भन्यो।
हामी 10 बजे राति आउँछ खाना नखाइकन ट्याक्सी भाडा तिरेर, त्यही पनि हाम्रो काम हुँदैन भने यो जनता हामीलाई किन चाहिन्छ? यो चाहिँदैन हामीलाई, जनतालाई शोषण गर्न खोज्छ।
उता बारम्बार सर्भर बिग्रिएपछि यातायात कार्यालय बागमतीका कर्मचारी पनि दिक्क भएका छन्। सर्भरमा आएको समस्याबारे पटक पटक यातायात व्यवस्था विभागलाई जानकारी गराए पनि सुनवाई नभएको उनीहरूको गुनासो छ।
हामीले पटक पटक लिखित मौखिक मन्त्री, सचिव र महानिर्देशकज्यूलाई निवेदन गरेका छौँ र मेरो विचारमा यो समस्याको पर्मानेन्ट समाधान भनेको यो कार्यालय वाइज लोकल सर्भर राखिदिने, मेन सर्भर गए पनि लोकल सर्भरबाट काम हुने र मेन सर्भर आएको बेलामा अटो ट्रान्सफर हुने व्यवस्था नहुन्जेलसम्म यो समस्या स्थायी रूपमा समाधान हुन्छ जस्तो मलाई लागिरहेको।
यातायात व्यवस्था विभागको सर्भर सिस्टमको जिम्मा भारतीय कम्पनी मद्रास प्रिन्टर्सले पाएको छ। सोही कम्पनीले यसको व्यवस्थापन समेत गर्दै आएको छ। यातायात व्यवस्था विभाग र मद्रास कम्पनी बीच आधा घण्टा भन्दा बढी सर्भरमा समस्या आए क्षतिपूर्ति दिनुपर्ने प्रावधान रहेको छ। तर पटक पटक सर्भर बिग्रिएर समस्या आउँदा पनि हालसम्म न त यातायात व्यवस्था विभागले क्षतिपूर्ति नै माग गरेको छ, न त सर्भरको समस्या नै समाधान गरेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, ललितपुर।
सिराहाको गोलबजार नगरपालिका स्थित मुख्य चोक गोलपार्कदेखि दक्षिणको सडकमा गरिएको कालेपत्रे 24 घण्टा नबित्दै उक्काउन थालिएको छ। कमसल काम भएको भन्दै स्थानीयले विरोध जनाएपछि कालोपत्रे उक्काउन परेको हो।
यो दृश्य हेर्नुहोस् त। मंगलबार दिनभर सिरहाको गोलबजार नगरपालिका स्थित गोलपार्कदेखि दक्षिणतर्फको सड़कमा देखिएको दृश्य हो यो। यहाँ दर्जनौ कामदार दिनभर कालोपत्रे उक्काउन व्यस्त थिए। कामदारलाई कालोपत्रे किन भत्काइँदैछ भन्ने जानकारी सम्म थिएन। उनीहरू भन्दै थिए, ठेकेदारलाई सोध्नुहोस्, हामी कामदार मात्रै हौ। तर बनाउने क्रममा सड़कमै दिन बिताउने ठेकेदार त्यहाँ थिएनन्। कालोपत्रे सेलाउन नपाउँदै उप्काउनुको कारण थियो कमसल काम भएको भन्दै स्थानीयले गरेको विरोध।
राजकुमार शाह।
ए, यो कालो पत्रे तोड्दैछ किन?
यो अलि चाहिँ नराम्रो भएको हुनाले।
ए, जनताहरू आन्दोलन गरेपछि ए अब फेरि बनाउनुहुन्छ त?
हजुर, अझ अब फेरि राम्रोसँग बनाउँछ।
यो क्षेत्रमा वर्षेनी साउन लागेपछि हतारो गर्दै गुणस्तरहीन काम हुने गरेको स्थानीय बताउँछन्। सड़क कालोपत्रेमा पनि गुणस्तरहीन काम भएको भन्दै स्थानीयले विरोध गरेपछि मात्रै जिल्ला समन्वय समितिबाट अनुगमन भयो। इन्जिनियर दिनेश यादव भन्छन्, कालोपत्रे उक्काएर गुणस्तरीय काम गर्न निर्देशन दिएपछि धमाधम काम भइरहेको छ।
जनताले जानकारी गर्यो कि यस्तो प्रिमिस गरिरहेछ, अफिसले यसलाई भनेको छ कि छैन। अनि मैले भने होइन रोक्नुहोस्।
कुनै पनि आयोजना सञ्चालन गर्दा अनिवार्य रूपमा योजनाको विवरण सहितको होर्डिङ बोर्ड राख्नुपर्ने हुन्छ, तर यहाँ होर्डिङ बोर्ड समेत राखिएको छैन। बजेट र समय सीमाबारे स्थानीय अनभिज्ञ देखिँदा इन्जिनियर यादव भने ठेकेदारको बचाउ गर्दै भनिरहेका छन्, होर्डिङ बोर्ड थियो, कसैले लगेको हुनुपर्छ।
होइन, यो कम्प्याक्ट नभएर त्यतिकै गरिरहेको थियो, कम्प्याक्ट नभएर कार्पेट गरिदियो, यो प्राइम गरिदियो। त्यो प्राइम मिस्त्रीको मिस्टेकले मिस्त्रीले अर्डरै नदिएको थिएँ, त्यो आफै मलाई गरिरहेको थियो। अनि मलाई जानकारी भयो, अनि आएर रोकेँ यसलाई।
कि जनताले आन्दोलन गरेपछि यो यसरी गरे है?
होइन, अफिसलाई पनि जानकारी थिएन कुरो।
तर जनता पनि आन्दोलन गर्यो।
जनताले रोक्यो, जानकारी गरायो हामीलाई। जनताले जानकारी गर्यो कि यस्तो प्रिमिस गरिरहेछ, अफिसले यसलाई भनेको छ कि छैन। अनि मैले भने होइन रोक्नुहोस्, म आउँदैछु। अनि म पनि आएँ अनि रोकेँ।
हुन त यो एकीकृत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निर्वाचित भएको क्षेत्र हो। आफू प्रधानमन्त्री हुँदा उनले 10 करोड़का दर्जनौ आयोजना अघि बढाएकोमा अहिलेसम्म कुनै पनि आयोजना सम्पन्न भएका छैनन्। सबै आयोजना असार मसान्तभित्रै पूरा गर्नुपर्ने कानूनी बाध्यता छ, तर ठेकेदारको लापरवाहीका कारण ढिलाइ वर्षेनी दोहोरिने गरेको छ। यसले विकासमा हुने गरेको तालमेललाई मात्रै पुष्टि गरेको छैन। आर्थिक वर्षको अन्तिममा हतार हतारमा गुणस्तरहीन काम गरेर बजेट दुरुपयोग गर्ने विकास परिपाटीलाई समेत उदाङ्गो पारेको छ।
आर्थिक वर्ष सुरु भएसँगै शेयर बजार बढ्दै गएको छ। मंगलबार बजार परिसूचक 34 अङ्क भन्दा माथिले बढ्यो। बुधबार भने बजार परिसूचक सामान्य अङ्कले घटेको छ। परिसूचक घटे पनि बजारमा लगानीकर्ता उत्साहित देखिएका छन्। बुधबार शेयर बजारमा बजार परिसूचक नेप्से 1.14 अङ्कले घटेर 1637.27 अङ्कमा बन्द भएको छ। बीमा समूहमा 51.96 र होटल समूहमा 10.34 अङ्कले बढेको छ। विशेष गरी बैंकिङ समूह लगायत कारोबार भएका धेरै समूहमा गिरावट आएका कारण बजार परिसूचक घट्न गएको हो। परिसूचक घटे पनि कारोबार रकममा भने खासै गिरावट आएको छैन।
बुधबार पनि कारोबार रकमले 1 अर्ब नागेको छ। 155 कम्पनीको 16,84,041 किता सेयर 9,920 पटक खरिद बिक्री हुँदा 1 अर्ब 17 करोड 61 लाख 8,138 रुपियाँको कारोबार भएको छ। नेपाल लाइफ इन्सुरेन्स र नेको इन्सुरेन्सको कारोबारले 7 करोड रुपियाँ नागेको छ भने नेसनल लाइफ इन्सुरेन्सको झण्डै 5 करोडको कारोबार भएको छ। अपी पावर कम्पनीका शेयरधनीले सबैभन्दा धेरै झण्डै 10%ले कमाएका छन् भने नेको इन्सुरेन्स र हाम्रो विकास बैंकका शेयरधनीले क्रमशः 8.59% र 7.05%ले कमाएका छन्। यता सिनर्जी फाइनेन्सका शेयरधनीले भने झण्डै 5%ले गुमाएको अवस्था छ। शेयर बजारमा लगानीकर्ताहरूको लामो समय पर्ख र हेरको अवस्थामा रहेका थिए, तर आर्थिक वर्षको सुरु भएसँगै ठूला लगानीकर्ताहरू कम्पनीहरूले दिने बोनस शेयर तथा नगद लाभांशका कारण राम्रा कम्पनी छान्ने र लगानी बढाउन सक्ने आकलन गर्दै कारोबार बढाएको देखिन्छ। त्यसैले बजारले गति लिएको छ र बजार अझै माथि जान सक्ने आकलन गर्न सकिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आज आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।